म उत्तम कुमार बस्नेत, सोलुखुम्बु। मुख्य कुरो जुन आज मलाई सोलुखुम्बुका युवा भाइ बहिनीहरूले यस कार्यक्रममा निम्ता गरेर आउन पाइयो र फर्स्ट टाइम मैले यस आशिष आवा उहाँले गरेको कामको बारेमा नजिकबाट अवलोकन र यसले के गरिरहेछ भन्ने बुझ्न पाइयो। यसको लागि ती भाइ बहिनीहरूलाई धन्यवाद। साथै यसले जुन किसिमले सङ्गठित, योजनाबद्ध र सङ्गठित तरिकाले जुन काम गरेको छ, यो चाहिँ ठुलो एउटा युवाहरूसँग जुन युवाका आशा जुन एउटा जगाउने काम गरेर जुन युवाहरूलाई चाहिँ यसमा क्रियाशील गराएर यसले चाहिँ सबै खाले यसले चाहिँ प्लान, एक्सन अनि त्यसको चाहिँ रिजल्ट र गोल एचिभमेन्ट गर्ने जुन काम गरेको छ, यो उदाहरणीय छ र यो प्रभावकारी छ र हामी जस्तो पहाडी जिल्लाहरूमा पनि यस्तो कार्यक्रमहरू गए हुन्छ। र अलिकति यसमा मेरो एउटा सुझाव के छ भने समुद्रभन्दा अब हाम्रो देशको चाहिँ आफ्नो विशेषता के हो भने हिमाल हो। हिमाललाई परेको असर चाहिँ हाम्रा पहाडी भूभागमा पुर्याउन सक्यो भने अझै यसले राम्रो हुन्छ भन्ने सुझावसहित यो शुभ यो राम्रो कामको लागि हामी एकताबद्ध सोलिडारिटी जनाउँछौँ। धन्यवाद।
नमस्कार, म लक्ष्मी दनुवा राई, तारकेश्वर नगरपालिका। मलाई चाहिँ विशेष गरी कुमारजीले लिएर आउनु भएको आज। मेरो चाहिँ आज यो आशिष वाउ भन्ने यो कार्यक्रम चाहिँ फर्स्ट टाइम हो। म चाहिँ लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 एलको चाहिँ एडिसनल प्रोजेक्ट म्यानेजर पनि हुँ र शुभश्री तारकेश्वर समाज नेपालको चार्टर प्रेसिडेन्ट र रक्त अभियन्ता पनि हो। म चाहिँ मानवीय कार्यक्रमको अभियन्ता पनि काम गर्छु। आजको यस कार्यक्रम चाहिँ फर्स्ट टाइम मैले सुने। यो हलमा आइराख्दाखेरि, फर्स्ट कार्यक्रममा भाग लिइराख्दाखेरि चाहिँ मलाई एकदमै राम्रो लाग्यो। यो कार्यक्रम चाहिँ आगामी दिनहरूमा पनि लिन पाए हुन्थ्यो र अहिलेको यो युवा जेनेरेसनको सङ्गठनले गर्दा गरेको यो चाहिँ वातावरण पोल्युसनलाई चाहिँ एकदमै शुद्धिकरण गर्नुपर्छ भन्ने एउटा सोचको साथ चाहिँ अगाडि बढेको यो सङ्गठनलाई चाहिँ यहाँ एउटा भित्री रूपमा एउटा यो हलभित्र मात्रै नरहेर चाहिँ विभिन्न जिल्लाहरूमा र ठुलो माहौलमा चाहिँ धेरैलाई समेट्ने गरी चाहिँ यो कार्यक्रम अझै बृहत रूपमा सञ्चालन गर्न पाए चाहिँ अझै पनि अहिलेको यो ग्लोबल वार्मिङ, यो वातावरण पोल्युसन, यो प्रदूषणलाई चाहिँ सहज रूपमा चाहिँ अलि हामीले स्वच्छ वातावरणको निर्माण गर्न सक्छौँ होला भन्ने लाग्छ। धन्यवाद।
नमस्कार, म मोहन सिंह कुलुङ, म महाकुलुङ गाउँपालिका वडा नम्बर 5 को अध्यक्ष सोलुखुम्बुबाट। म आज जो आशिष वाउ कार्यक्रममा चाहिँ गिम्जो जो मेरो रिलेसन हुनुहुन्छ उहाँले ल्याउनु भएको छ। यो हजुरहरूको यो अभियान अत्यन्तै खुसी लागेको छ, अत्यन्तै राम्रो भएको छ। यो विश्वभर हजुरले चाहिँ जो अहिले एकखालको पोल्युसनले गर्दाखेरि देशव्यापी चाहिँ समस्या भइरहेको छ, यसको जो सहयोगार्थ अथवा योलाई अलिक सहज गर्नको लागि जो एउटा अभियान गरिराख्नु भएको छ, यसमा।